रेडियो पावर घटना विषयको सशक्त संवाद।
ध्रुवहरि अधिकारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ, श्रोताहरूलाई अभिवादन छ।
अब पृष्ठभूमि मैले बताएको छु, यो साङ्घाई सहयोग सङ्गठन एससीओ खास के हो, यसले किन महत्त्व राख्दछ र जो शिखर सम्मेलन, मैले एट अ टाइम तीनवटा प्रश्न राखिरहेको छु, यो मान्यता विपरीतको छ तथापि एकैचोटि धेरै कुरा आओस् भन्ने हिसाबले, र यो शिखर सम्मेलन सकिँदा नसकिँदै अमेरिकाबाट त्यो तहको टिप्पणी किन आयो, म यहाँबाट सुरु गर्छु।
अब यस्तो हो, यो अब अमेरिकाको टिप्पणी चाहिँ नि अब हठात एउटा हुन्छ नि, ओहो हाम्रो विरुद्धमा भने मतलब अब पश्चिमी संसारको जुन चाहिँ नायकत्व लिएर बसिरहेको अमेरिका हो,
हजुर
युरोप र अरू अब आफ्नै अमेरिका वरपरका देशहरू र सबै चाहिँ नि संसारभरिका लोकतान्त्रिक पद्धतिमा शासन गरिरहेका देशहरू चाहिँ नि सबैको अभिभावक आफै हुँ चाहिँ गरेर एउटा व्यवहार गरिराखेको थियो।
हजुर
तर त्यसमा भारत पनि एउटा पाटो थियो, एउटा अङ्ग थियो। तर एकाएक यो जुन अहिले व्यापार युद्ध चल्यो नि, अलि अगाडिदेखि चलिरहेछ अहिले पनि, जुन यो मालवस्तुहरूमा र सेवाहरूमा लाग्ने सीमा शुल्क भन्छन्, भन्सारको दर व्यापक रूपले बढाइदिएर अब भारतलाई चाहिँ नि अलिकति अप्ठ्यारोमा पारेको हुनाले भारतले पनि अब विकल्पहरू त खोज्छ नि त।
हजुर हजुर
अनि विकल्प खोज्ने क्रममा अब एससीओको साङ्घाई सङ्गठनको सदस्य त भारत छँदै थियो।
हजुर
अब अहिले यही बेलामा सम्मेलन गर्यो। अब यो बेलामा मोदी चाहिँ नि अब त्यसमा सामेल हुनलाई गएको कुराले अब मोदी पनि अनि त्यहाँबाट अघि तपाईँले भन्नुभएको जस्तो चाहिँ नि अब पुटिन पनि, त्यसपछि चाहिँ सी जिनपिङ पनि, अब तिनवटा तपाईँले अघि भनिसक्नुभयो 40% चाहिँ जनसङ्ख्या ओगट्छ, 7 अर्ब भन्नुभयो होला तपाईँले,
हजुर हो हो, 7 अर्ब प्लस झन्डै 8 अर्बको 40% भनेपछि त यसले हजुर हजुर हजुर
झन्डै 8 अर्बको 40% त्यहाँ छ। अब त्यो चाहिँ नि त्यो देशहरूको महत्त्व छ र चाहिँ अर्थतन्त्रमा पनि झन्डै विश्व अर्थतन्त्रकै चाहिँ नि 1/4 हिस्सा ओगट्छ भनेपछि अब त्यसलाई उपेक्षा गर्न त व्यवस्था गर्न त सक्ने भएन।
हजुर हजुर
त्यसैले अब अमेरिकाले तत्काल चाहिँ नि एउटा चाहिँ अलिकति आक्रामक रूपले लज्जास्पद
यो उसको हठात र एउटा अपरिपक्व टिप्पणी भन्न खोज्नुभयो तपाईँले।
अहिले चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ फेरि त्यसले फाइदा गर्दैन भन्ने हिसाबले होला। अब यो सामाजिक सञ्जालमा चाहिँ नि त्यहाँको परराष्ट्र मन्त्री, अमेरिकाको परराष्ट्र मन्त्री मार्को रुबियो भन्नेले चाहिँ लेखेर होइन, भारतसँग त हाम्रो चाहिँ नि सम्बन्ध चाहिँ नि न्यानो नै रहन्छ र अझ अझ उच्च स्तरमा जान्छ भनेर यसो फकाइ फुलाइ गर्ने शैलीमा लेखेका छन्।
हजुर हजुर
त्यसैले के भने एउटा अङ्ग्रेजीमा चाहिँ क्यारेट एन्ड स्टिक भन्ने एउटा पोलिसी हुन्छ उनीहरूको। त्यो के भने अगाडि चाहिँ नि त्यो गाजर देखाइदिने अनि पछाडिबाट लठीले पनि हान्ने, त्यो एनिमललाई, त्यो जुन जनावर हुन्छ त्यसलाई चाहिँ त्यस्तो गर्ने भने जस्तै अब यता ऊ देखाउने, आकर्षण पनि देखाउने, उता लठीले पनि हान्ने गरेर आफ्नो काम पटाउने भन्ने उनीहरूको मान्यता हो।
हजुर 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 ए जे होस्, यो यसको टिप्पणी सारमा आइगयो। जस्तो अब मैले त तपाईँलाई एकै समय तीनवटा प्रश्न त्यहाँ जोडेको छु। एससीओ के हो र यसको महत्त्व किन छ, यो दुईटा जिज्ञासा बुझाउनु।
ए एससीओ चाहिँ ठिकै सोध्नुभयो, किनभने यसको चाहिँ एससीओलाई अब हामीले अलि केही महिना अगाडि भएको ब्राजिलमा भएको त्यो ब्रिक्सको सम्मेलनसँग पनि जोड्न सक्छौँ।
हजुर
उस्तै उस्तै भयो जुन चाहिँ पश्चिमी मान्यताबाट बाहिर रहेका देशहरू को एउटा चाहिँ नि आर्थिक रूपले र एउटा सामाजिक परिवेशमा एउटा सुरक्षाको चाहिँ अनुभूति गराउन भने पश्चिमी संसारभन्दा तिनीहरूको संस्कृतिभन्दा भिन्नहरूले के गर्ने त, उनीहरूले पनि त एउटा आफ्नो एउटा समूह जस्तो बनाउन सक्छन् भन्ने मान्यता आधारमा सन् 2001 मा स्थापना भयो हो।
हजुर हजुर हजुर
सुरुमा चिनले चाहिँ नि अब आफू चिन भयो, अनि कजाकस्तान, किर्गिस्तान, यो ऊ चाहिँ नि जुन सेन्ट्रल एसियाका देशहरू हुन् तिनीहरूलाई गरेर 5-6 वटा थिए।
हजुर
अनि अहिले चाहिँ बढेर अब भारत, पाकिस्तान, त्यसपछि इन्डोनेसिया, इथियोपिया, इरान सबै गरेर 10 त एकदम सदस्य नै छन्।
इरान हो हजुर हजुर
14वटा चाहिँ नि संवाद साझेदार डायलग पार्टनर चाहिँ देश छन्, त्यही डायलग पार्टनर मध्येमा संवाद साझेदार मध्येमा नेपाल पनि पर्छ।
हजुर हजुर।
त्यही भावनाले नेपालको पनि प्रधानमन्त्रीलाई निम्ता गरे हो र जानुभएको हो।
अब यसको खास मकसद चाहिँ यो एससीओको खास मकसद के त? यो 2001मा स्थापित भनेपछि 1990 पछाडिका परिघटनालाई जोड्दै जाँदा सोभियत सङ्घ विघटन, त्यस पछाडि पश्चिमा देशहरूको एउटा गठबन्धन, पश्चिमाको त नाटो, क्वाड लगायत अहिले पनि धेरै चिज छन्। त्यो क्वाडमा भएका राष्ट्रहरू पनि यता आएर यहाँ पनि मिसिएको देखिन्छ, परस्पर शत्रु राष्ट्रहरू पनि त्यहाँनिर सहभागी देखिन्छ। यो अलिक विरोधाभासपूर्ण देखिन्छ कि देखिँदा के हो यो?
अब त्यही हो, क्वाडमा भन्नुभएको चाहिँ नि त्यही भारत मात्रै हो, चारवटा देश मात्रै पर्छन् होइन, जापान र भारत अनि त्यो अस्ट्रेलिया र अमेरिका, चारवटा
भारत छ हो, हजुर, होइन, ऊ त बहुगठबन्धनमा देखियो, यो त फेरि विरोधाभास देखियो। अनि भारत पाकिस्तानको कट्टर कट्टर दुश्मनी छ, अनि भारत र चीनकै पनि खासमा सीमाको लगायतको विषयले सम्बन्ध प्रगाढ होइन, यिनीहरू पनि फेरि यहाँ सँगै छन् एउटै ठाउँमा।
हो। यतापट्टि त्यो देखियो हो, यिनीहरू सँगै भए त अहिले हालसालै भएको हो, धेरै भएकै छैन। यो के भयो भनेदेखि जुन अब यो अघि व्यापार युद्धको सुरु गरे भनेर भने त्यही हो, ट्रम्पले त्यसो गरेपछि अनि त्यसपछि चिनले पनि के भने भारत जस्तो ठुलो चाहिँ जनसङ्ख्या भएको देशलाई एउटा यो बेलामा गाह्रो साँघुरो परेको बेलामा यसो आफूले आत्मीयता देखाउने कुरा गर्यो।
हजुर हजुर हजुर
अब भारतले पनि हो त नि, अब हामीले त कतै न कतै एउटा समूह आधार केही त बनाउनु पर्छ, एउटा सशक्त रूपमा चाहिँ प्रतिवादै गर्नु पर्यो भने पनि भनेर बना हुनाले यो यी कामहरू चाहिँ भर्खरैका घटनाक्रम भए।
हजुर।
तर चाहिँ साङ्घाई सङ्गठन त अब पुरानो र सुरक्षाको हिसाबले नै स्थापना गरिएको हो पहिले, यो सुरक्षा हुन्छ भने
त्यो सुरक्षा भनेको कस्तो सुरक्षा हो? त्यो सुरक्षा कस्तो सुरक्षा हो?
अब सोभियत सङ्घबाट विघटित भएपछि बनेका देशहरू दक्षिण के अरे सेन्ट्रल एसिया, मध्य एसियाका देशहरू र चीन को मात्रै हो।
हजुर
अनि रुस त अब एउटा के भने अब सेन्ट्रल एसिया हुनुभन्दा अगाडि भने मतलब सबै त सोभियत सङ्घकै थियो नि, अब त्यो हिसाबले।
हजुर
अनि यो अमेरिकाकै कारणले गर्दाखेरि रुस र चीन पनि निकट भएका हुन् है।
हजुर
अब अमेरिकाकै कारणले गर्दा भारत पनि निकट हुन पुग्यो।
हजुर।
त्यसैले कतिले चाहिँ अहिलेको परिस्थिति बापत चाहिँ उल्टोतिरबाट डोनाल्ड ट्रम्पलाई नै चाहिँ नि स्याबासी दिनुपर्छ, धन्यवाद, किनभने हामीलाई एक ठाउँमा जुट्ने अवसर दियौ, परिस्थिति सिर्जना गरिदियौ, त्यसैले बडो राम्रो काम गर्यो भन्नुपर्ने अवस्था चाहिँ परेको
ए, अब यो के त त्यसो भए बुझ्ने हिसाबले चाहिँ अहिले चाहिँ अब हामीले यहाँ नेपालबाट भन्दा त पश्चिमा विश्व व्यवस्था त्यो अमेरिका सहितको सामान्यतया यो बुझाइ र यो भनिन्छ हो पनि त्यही। अब चाहिँ यो सरेर चीन, रुस, भारत लगायतको यो एउटा जो विश्व जनसङ्ख्याको 40% हिस्सा गर्छ, यसले अर्को एउटा विश्व व्यवस्थाको यो अग्रसरता लिएको र त्यो अन्तर्गतको तयारीमा यो अब विकसित हुँदै गएको भन्न सकिन्छ त?
सकिन्छ। र चीन चाहिँ नि अब पहिले एउटा भनौँ न, पहिले भन्नाले अब कति 2-3 दशक अगाडिसम्म चीन आजको जस्तो चीन त थिएन।
हजुर
अब अहिले चाहिँ नि अब सैन्य शक्ति पनि बलियो भयो, अनि त्यसपछि चाहिँ नि अब आर्थिक स्थितिले पनि अब प्रतिस्पर्धा गर्ने भनेको खालि अमेरिकासँग मात्रै हो, उसले अरूसँग गर्नुपर्ने अवस्था छैन।
हजुर
उसलाई पनि के भने एक्लै अमेरिकासँग पनि भिड्न सक्ने अवस्थाको देश बनाइसकेका हो। तर प्रतिस्पर्धा गर्दाखेरि अब यता रुस र चाहिँ भारत पनि मिल्न आयो भने त झन् सशक्त रूपले गर्न सकिन्छ भन्ने चाहिँ एउटा मान्यता भयो। अनि अर्को चाहिँ के भने चीनले चाहिँ एसियामा देखा परेका समस्याहरू चाहिँ एसिया महादेशमै सुल्झाउने प्रयत्न गर्नुपर्छ, किनभने यो 21औँ शताब्दी भनेको एसियाको शताब्दी हो भन्ने खालको एउटा मान्यता विकसित गराउँदै आएको।
हजुर
र सन् 2013मा यो सी जिनपिङ चाहिँ सत्तारूढ भएपछि अब त्यहाँको चीनको अब प्रणाली बेग्लै किसिमको छ, जे होस् एउटा प्रणालीबाट चाहिँ अब छानिएर चाहिँ त्यहाँ पुगेका हुन्। त्यो बेलादेखि नै उनले चाहिँ नि त्यसो भन्दै आएको, तदनुरूप अहिलेको परिस्थिति सिर्जना भयो। र अब यही क्रममा के भने हामीले बुझ्ने भाषामा भन्दाखेरि अब जति जहाँ तपाईँको आर्थिक कारोबारको कुरा आयो कि डलर, अमेरिकन डलरको कुरा हुन्थ्यो।
हजुर
अब चाहिँ नि डिडलराइजेसन भने मतलब डलर मुक्त मुद्रा प्रणाली विकसित गरी आपसमा चाहिँ नि ऊ गर्ने, एउटा व्यापार कारोबार गर्ने भन्ने भएपछि अमेरिकासँगको निर्भरता, अमेरिकासँगको व्यापारिक कुराहरू पनि क्रमशः क्रमशः घट्दै जाने भन्ने हिसाबले त्यो डलरभन्दा बाहेकको मुद्राको परिकल्पना पनि भइराखेको अवस्था छ।
हजुर। ए, भनेपछि यो चाहिँ एउटा आर्थिक सुरक्षा गठबन्धनको रूपमा अगाडि बढ्न खोज्यो,
अब आर्थिक सुरक्षा पनि हो भनौँ न, त्यसलाई मात्रै
सामरिक सुरक्षा त होइन होला कि सामरिक सुरक्षाको कुरा हो?
सामाजिक त यसमा त्यसमा पर्दैन।
हजुर
सुरक्षा चाहिँ एउटा सैनिक सुरक्षाको हिसाबले त्यो त छँदैछ, किनभने
हजुर। अब जस्तो एउटा चाहिँ जस्तो चीन, जसरी चीनको विषयमा बेला बेलामा त्यो उइगरको विषय आउँछ नि बेला बेलामा, सिन्जियाङ क्षेत्रको मुस्लिम उइगरको, अनि उसले त्योबाट पनि डराएर यो एउटा आतङ्कवाद, पृथकतावाद र अतिवादको विषयलाई पनि जोडेर योसँग यसले कनेक्ट गर्न खोज्यो।
हो।
क्षेत्रीयताको विषयलाई भोलि देशको अखण्डता नै खण्डित गर्ने विषय बन्न सक्छ, त्यसकारण पनि हामी यो जति पनि यसमा चिन्तित हुने देशहरू छन् तिनलाई चाहिँ जोड्नुपर्छ भनेर उसले जोड्न खोजेको अर्थमा पनि कतिपयको टिप्पणी सुने, त्यसमा कति सत्यता छ यो उइगरको विषय?
अब त्यसमा आंशिक सत्यता छ र त्यो चाहिँ उइगुरहरूको चाहिँ बसोबास भएको स्थलको मात्रै होइन, त्यसमा त अब तिब्बत पनि एउटा जोडिएर आउँछ।
हजुर। ओहो। हजुर
तिब्बत एउटा अब चीनले चाहिँ जबरजस्ती आफ्नो बनायो भन्ने पश्चिमी मान्यता त वर्षौँ अगाडिदेखि सन् 1959 होइन 51देखि, 1951देखि जुन बेलामा अब चिनिया जनमुक्ति सेनाका सैनिकहरू चाहिँ नि तिब्बत प्रवेश गरेर चाहिँ नि अब त्यहाँ चाहिँ सञ्चालन आफैले गर्न थाले, त्यो बेलादेखिकै कुरा हो।
हजुर हजुर हजुर
अब त्यसमा दलाई लामाको प्रसङ्ग आउँछ। यी सब कुराहरूले गर्दाखेरि पश्चिमा चाहिँ संसारले खास गरिकन त्यसको नेतृत्व गर्ने अमेरिकाले त्यो कुराहरू पनि निकाल्ने, त्यही कारणले पनि यो कता कता अब तिब्बत सिमाना जोडिया कारणले नेपालसँग चाहिँ सम्बन्धित हुने हुनाले कता कति नेपाललाई पनि चाहिँ एउटा पश्चिमाहरूले यसो आफ्नो चाहिँ नि एउटा के भन्ने त्यहाँबाट प्रक्षेपण गर्नलाई एउटा खुट्टो हालिराख्ने, अडाइराख्ने ठाउँ बनाउन खोज्या हो कि गर्न खोज्छन् कि भन्ने प्रश्न पनि चाहिँ नि आइराखेको छ।
हजुर
यो बेलामा अब नेपाल कति चनाखो हुन सक्छ, अब त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो हामी पनि विषय चर्चा गरौँला।
हजुर हजुर। जस्तो अब यहाँ चाहिँ भूमिका जस्तो यो चाहिँ अहिले अमेरिकाले नेतृत्व गरेको पश्चिममा विश्व व्यवस्था जो छ स्वतन्त्रता हुन त अहिलेको अवस्थाको अमेरिकी नेतृत्वको कुरा गरियो भने ती सबै मूल्य र मान्यताहरू भत्किँदै भत्किँदै गएको अवस्था देखिन्छ।
तर अहिलेको
तथापि सिद्धान्त त जे भनियो र भइराखेको थियो अहिलेको अपवाद छोड्ने भने त्यसको विकल्पमा यदि यो एससीओ अन्तर्गत एउटा गठबन्धन तयार भएर त्यसले विकल्पकै रूपमा काम गर्ने सम्भावना चाहिँ कति देखिन्छ त? तयारी गर्नु, आँट लिनु एउटा कुरा भयो, व्यवहार त त्यो प्रयोगमा जानु फरक कुरा हो नि।
त्यो होइन, त्यो हुनसक्छ भनेको मतलब यो एकाएक यो अहिलेका घटनाक्रमहरू, व्यापार युद्ध, यो त्यो कुरा त भर्खर भर्खरका कुरा भए।
हजुर
तर अघि नै हामी चर्चा गऱ्यौँ नि, यो साङ्घाई सङ्गठन त सन् 2001 मा स्थापना भएको हो नि।
हजुर। हो।
त्यसैले क्रमशः त्यो विस्तार हुँदै, बलियो हुँदै, नियमित हुँदै, एक आपसमा चाहिँ एउटा समझदारीहरूको निर्माण हुँदै आएर अहिले आइपुगेको हो। तर यो मुखैमा आइपुग्दाखेरि अलिकति घटनाक्रमहरू नाटकीय ढङ्गले छिटो छिटो तीव्र गतिमा बढ्या हुनाले यो कुराहरू भएको हो। तपाईँले अघि भन्नुभयो जस्तो चाहिँ नि के भने स्वतन्त्र विश्व भन्ने कुरा, फ्री वर्ल्ड भन्ने अब पश्चिममा मान्यता उनीहरूको मान्यता अनुसार हिँडेकोमा फ्री वर्ल्ड हुने हो।
हजुर
डेमोक्रेटिक चाहिँ सिस्टमबाट इलेक्सन हुने यताउता भनेर भने हुन्छ। अब अरू देशहरू चाहिँ अहिले भनौँ न, रुसकै चाहिँ चुनाव प्रणाली, अब चिनकै चुनाव प्रणाली, भारतको त अब ऊ भयो होइन, लोकतान्त्रिक परिपाटीवाला भयो, त्यो कसरी त्यहाँ मिसिनु गयो, मिसिनै मिल्दैन भन्ने पनि तर्क गर्छन्।
हजुर हजुर
तर के भने राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितको सन्दर्भ आउँदाखेरि त अब उनीहरूले के गर्दा राष्ट्रिय हित हुन्छ भन्ने त्यहाँका नेताहरूले सोच्ने कुरा गर्छन्। अब अर्कोतिर चाहिँ के भने चिनको प्रणाली, अब उत्तर कोरियाको चाहिँ नि किम जङ उन कसरी चाहिँ नि उनको बाबु बाजे पालादेखि त्यही किमकै परिवारै छ, राजतन्त्रै जस्तो छ त्यहाँ। अब त्यस्तो किसिमको चाहिँ नि व्यवस्था भएको र अब आवधिक चुनावबाट चाहिँ निर्वाचनबाट स्थापित सरकारहरूको प्रणालीको सञ्चालन भएका देशहरूमा फरक पर्ने भन्ने हिसाबले त हो। तर अब धेरै कुरा अलिकति साँगुरिएर आएर आर्थिक र एउटा भौतिक सुरक्षामा चाहिँ सीमित हुन थाल्यो क्या।
हजुर। ए
त्यसैले त्यो नै सर्वाधिक महत्त्वको विषय हुँदै गयो। अब यो आगामी केही दशकसम्म यसरी चाहिँ नि अगाडि बढ्नुपर्ने स्थिति कम्तीमा सेन्चुरी युगै नभए पनि, एउटा शताब्दी नै नभए पनि केही दशकहरू त अझै जाने चाहिँ नि स्थिति देखियो।
हजुर
र अमेरिकामा जसरी चाहिँ नि डोनाल्ड ट्रम्पको चाहिँ प्रशासनले यो 7-8 महिनाकै अवधिमा धेरै चाहिँ हलचल गराएका छन्, विश्वव्यापी रूपमा तरङ्गहरू ल्याएका छन्। युरोप पनि थर्किएको छ।
हजुर
अब तिमीहरूको सुरक्षा तिमीहरू नै गर, हामीले गर्ने होइन भनेको छ। कहिले अब युक्रेनलाई चाहिँ कहिले हतियार दिन्छु भनेको छ, कहिले दिन्न भनेको छ। यो यस्तो किसिमको कुराहरू भइरहेको हुनाले अनप्रेडिक्टेबल भन्छ नि, अनिश्चित अन्यलको वातावरण भएको बेलामा कमसेकम एउटा मञ्च, एउटा चाहिँ नि विकल्पको रूपमा विस्तार हुँदै गएको छ र त्यो अचानक भएको पनि होइन भन्दाखेरि अलिकति आश्वस्त हुने ठाउँ चाहिँ छ।
हजुर हजुर। ए अब यो परिप्रेक्ष्यमा जस्तो संसार त यदि यसले त्यही गतिको अपेक्षालाई समाउँदै अघि बढ्यो भने त संसार दुई ध्रुवतिर त विभाजित हुने देखियो। हामी जस्तो देश, नेपालहरू जस्तो देश चाहिँ यस्तो अवस्थामा कुन ध्रुव समाउने त? यो त बडो अप्ठ्यारो विषय बन्ने भयो। के हुन्छ यस्तो अवस्थामा? हामी कहाँ हुन्छौँ?
अब यस्तो नि, अब हामी कहाँ हुन्छौँ भन्दाखेरि एउटा नेपालीमा उखान छ, लोकोक्ति भन्छु म, उखान। त्यो के भने टाढाको देउता करेसाको भूत भन्छन्।
हजुर हजुर
भनेको मतलब देउतै भए पनि टाढा छन् भने ती आउँदैनन् परेको बेलामा। करेसाको भूतले त रातो दिन अब त्यो ध्यान दिनुपर्ने अवस्था सिर्जना गरिरहेको छ।
हजुर
भनेपछि त्यसलाई चाहिँ एउटा ठिक अवस्थामा राख्ने, धुप दीप नैवेद्य के के गर्नुपर्ने हो होइन हाम्रो भाषामा भन्ने हो, त्यो गरेर राख्नुपर्ने स्थिति हुन्छ एउटा।
हजुर
अर्को कुरा हामीलाई एक प्रकारले अब यो चुनौती चाहिँ नि त्यसलाई चाहिँ नि सामना गर्ने, बेहोर्ने ठाउँमा बसेका मान्छेहरू, जिम्मेवार व्यक्तिहरू भनेको मतलब सरकारको सरकारी भने राजनीतिक नेतृत्व पनि भयो, अब प्रशासनिक चाहिँ नि ढाँचामा भएका जनशक्ति पनि भए।
हजुर
अब तिनीहरूले गर्ने कुरा हो, नत्र हाम्रो लागि त भारत र चीन नजिक आएपछि त यो बेलामा त झन् हामीलाई सहज हुनुपर्ने, तर चाहिँ ढङ्ग पुर्याएर त्यो सहजताको लाभ लिन सक्नु पर्यो।
हजुर
सहज चाहिँ सहज हुने, जस्तो उदाहरणको लागि आज अघि के भइरहेको थियो भने एउटा मात्रै उदाहरण, त्यस्ता धेरै उदाहरण होलान् पछि।
हजुर हजुर
एउटा उदाहरण के भने चीनको लगानी अथवा चीनको चाहिँ नि सहायतामा निर्माण भएको जलविद्युत केन्द्रबाट उत्पादन भएको बिजुली हामी किन्दैनौँ भनेको थियो भारतले, होइन?
हो हो
त्यो अब त त्यसो भन्दैन भारतले, चिनिया लगानी भए पनि केही गर्दैन, चिनिया सहायता भए पनि केही गर्दैन।
हजुर
अब त्यो त हामीलाई सहज हुने भयो नि त, किनभने पहिले पो बैरभाव थियो उनीहरूको बिचमा, प्रतिस्पर्धा थियो, अहिले उनीहरू एक आपसमा मिलेका
हजुर। होइन, यो मानसिकतामा जाने हो भने त दुई देश नजिक हुन्छन् र त्यसबाट हामी लाभ लिन्छौँ भने के को कुन ध्रुव कुन ध्रुव, तपाईँ दुविधामा पर्नै परेन, नजिकलाई रोज्ने भन्ने तपाईँको जे आशय आयो नि, होइन?
हो त नि, हो
यो हो भने चाहिँ अहिले भर्खरै अब तपाईँले मैले कुरा गरेको यो कार्यक्रम प्रसारण हुँदै गर्दा दोस्रो प्रसारणमा त सम्भवतः हाम्रो प्रधानमन्त्रीले दोस्रो विश्वयुद्ध अन्त्य गर्दा जापान हारेको चीन जितेको उपलक्ष्यको त्यो परेडमा दर्शक दीर्घाबाट अतिथिको रूपमा त्यो अवलोकन गर्दै हुनुहुन्छ, होइन? त्यो गर्दा पनि डराई डराई भाका कसरी हुन्छ, छलछाम पारी पारी के के गरी गरी त्यहाँनिर बस्नुपर्ने परिस्थिति छ।
हो
फलानु रिसाउँछ कि ढिस्काउँछ केही हुन्छ कि भन्ने, फेरि त्यो अर्थमा त्यो घनत्वमा रिसाउने तहको विषय भएको पनि होइन रहेछ फेरि।
हो, होइन, त्यस्तो होइन। तर के भने नेपालले चाहिँ नि यो अर्थमा चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यहाँ त्यो कवाज जुन परेड हो त्यसमा चाहिँ नि त्यो दर्शक दीर्घामा बस्ने मात्रै कामको प्रयोजनका लागि चाहिँ सहभागी नभएको भए बेस हुन्थ्यो है।
हजुर,
किनभने जापानको विरुद्ध भन्ने शब्दावलीहरू प्रयोग भएको छ है।
भएर पनि ठुलो आकाशै खस्ने काम त भएन। हजुर हजुर।
जापानले गरेको आक्रमणको विरोधमा प्रतिरोधमा गरिएको लडाइँ जितेको अवसर भन्ने त्यस्ता शब्दावलीहरू चिनिया प्रचार माध्यममा त्यो आएको। नेपालको परराष्ट्र मन्त्रालयले पनि टपक्क तिनै शब्दहरू टिपेर फेरि त्यही किसिमको प्रेस विज्ञप्ति बनाएछ। अब त्यसले गर्दाखेरि के भने जापान त हाम्रो चाहिँ कुनै लडाइँ झगडा परेको
होइन, तर त्यो त कहिले जितेको भन्दा त दोस्रो विश्वयुद्ध अन्त्य हुँदाको कुरा हो नि त।
होइन, त्यो त्यही त पहिलेको कुरा हो, 80 वर्ष अगाडिको कुरा। अब खाटा बसेको घाउलाई कोट्याएर फेरि ताजा बनाउने आलो बनाउने भन्ने जस्तो मात्रै कुरा हो। त्यो त्यतातिर नगएको भए बेस हुन्थ्यो। फेरि जापान चाहिँ नि नेपाललाई धेरै किसिमले सहायता गर्ने चाहिँ नि मित्र देश पनि हो।
हजुर
उसको चाहिँ रणनीतिक कुनै किसिमको चाहिँ ऊ हुन्छ नि फाइदा लिने ठाउँ, जस्तो भारतको, चिनको त अमेरिकाको त नेपालमा अनेक किसिमले अनेक कोणबाट हेरेर फाइदा लिने पनि प्रयास गर्न सक्छन् नि।
हजुर
तर जापानको त्यस्तो किसिमको रणनीतिक लाभ लिने चाहिँ नि कुनै ठाउँ पनि छैन। उनीहरूको त्यस्तो देखिएको विगतको अनुभवले त्यस्तो देखिया पनि छैन भन्दा त्यो चाहिँ नि फेरि के रहेछ भने जापानले चाहिँ ल है चिनमा यस्तो किसिमको कवाज परेड हुन लागेछ, त्यस्तोमा चाहिँ नि अब हाम्रो मित्रता, हामीसँग मित्रता भएका देशहरूले चाहिँ त्यसमा चाहिँ सहभागी नभइदिए हुन्थ्यो भन्ने खालको चाहिँ नि कूटनीतिक लेखापढी पत्राचारहरू, यसो सङ्केतहरू, सन्देशहरू दिएको रहेछ धेरैतिर।
हजुर
त्यो जापानी प्रेसबाट पनि थाहा भयो।
हजुर।
त्यस्तो हुँदा हुँदै नेपालले चाहिँ अलि त्यसमा चाहिँ नगएर त्यो साङ्घाई सङ्गठनकोमा त जाने कुरै भइगयो, हिजो सिद्धिहाल्यो। अब आज चाहिँ नि उहाँ फर्किनु भयो भए, प्रधानमन्त्री फर्किनु भयो भए बेस हुन्थ्यो। तर अब पर्खेर भोलि पनि सामेल हुने, त्यो परेड हेर्नै बस्ने भन्ने हुँदाखेरि चाहिँ अब त्यसको कुटनीतिक अर्थ पनि लाग्छ, आफूलाई पनि असहज हुन्छ। तपाईँले अघि भन्नुभयो नि, कतै देखिएला कसैले भन्लान् कि नदेखिने त कुरै छैन। हिजो आजका क्यामेराहरू
होइन, तर यस्तो भयो नि त, मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो भयो। अब त्यसमा सहभागी पनि हुनुहुन्छ, हुनु परेको छ, रिसाउला कि भन्ने डर पनि छ होइन, यो दुविधाग्रस्त कुरा आयो होइन।
भयो। हो, त्यही कुरा
एउटा अब हामी नजिकबाट लाभ लिने कुरा हो भने त्यो किन डराउनु पर्यो, निर्धक्कका साथ धक खोलेर जाँदा भइगयो गयो, यो दुविधामा किन पर्नु पर्थ्यो र भन्ने मात्रै कुरा हो।
हो। हो, ठिक हो, एकदम तपाईँले जायज प्रश्न उठाउनु भयो। दुविधामा नपरिकन ठिक छ, जाने नै ठहर भयो भने जाने नै किसिमले चाहिँ नि आँटेरै ल सामना गर्छु।
हजुर
तर अब नेपालको अवस्था, नेपालको भनौँ न भौगोलिक अवस्था, अहिलेको राजनीतिक अलिकति अनिश्चयको अवस्था, यी सबै कुराहरू विचार गर्दाखेरि पाइला सार्दाखेरि अलिकति त्यही हिसाबले विचार गरेर हामी केसम्म धान्न सक्छौँ, केसम्म थेग्न सक्छौँ भन्ने हिसाबले अगाडि बढ्नु बुद्धिमत्तापूर्ण हुने थियो, हुनेछ।
हजुर। अब मेरो अन्तिममा है, अब जस्तो यो एससिओको सदस्य राष्ट्र बन्न चाहिँ नेपालले अलिक बढी हत्या गरेको विषय भर्सक हामी यसैपटक लिन चाहन्छौँ भनेर प्रधानमन्त्रीले प्रस्तुत भएको विषय जसरी आइराखेको छ, यो सहभागी हुँदा चाहिँ त्यो प्राप्त गर्दा हामीलाई हुने लाभको पाटोबाट जोड्ने हो भने के हामीले एउटा मञ्च मात्रै प्राप्त गर्छौँ कि त्यसबाट तपाईँले भने जस्तै यदि यो सङ्गठनमा जोडियो भने त भारत पनि ती छ, पाकिस्तान पनि ती छ, अरू देशहरू पनि ती छन्, भोलि हामीले उत्पादन गरेको चिज भारतले लिन्न भन्न पनि मिलेन, चिनले लगानी गरिदिएको चिज लिन्न भन्न पनि, यस्ता यस्ता चिजमा फाइदा गर्ने अवस्था बन्छ नै कि यो हाम्रो अनुमान मात्रै हुन्छ? के हो हामीलाई हुने लाभ के हो?
त्यो अनुमान मात्रै हुन्छ। हामीले फाइदा लिन सक्छौँ, तर हाम्रो चाहिँ भनौँ न कूटनीतिक राजनीतिक सामर्थ्य, चतुरता, कुशलता है, कूटनीतिक कुशलता, यी सबै कुराहरूमा भर पर्छन्।
हजुर
हाम्रो देशमा चाहिँ यी कुराहरू चाहिँ अहिले गाजेमाजे अवस्था है, अव्यवस्था भन्नु पर्यो। त्यस्तो भए हुनाले जनशक्ति चाहिँ सशक्त कुशल जनशक्ति नहुँदासम्म हामी हाम फालेर सदस्य भइहाल्ने भने सदस्य भइ नै हाले पनि 10वटा छन्, 11 नम्बरमा बसेछ भने पनि अब ब्राजिलको चाहिँ प्रतिनिधिले बोल्ने ठाउँमा नेपालको प्रतिनिधिले पनि बोल्न त बोल्ने हुन्छ, तर सुनवाई कति हुन्छ? त्यसैले त्यो हतार गरेर सदस्यता लिने भन्दा यो डायलग पार्टनर जुन संवाद साझेदार हो त्यो भएर बसेर त्यसबाट अधिकतम लाभ लिइसकेपछि अनि बिस्तारै गए भयो। किनभने यो मुलुकको जीवनमा त, व्यक्तिको जीवनमा त 2-4 वर्ष भने अब गइगयो, उमेर बितिगयो भन्ने कुरा आउला, तर मुलुकको जीवनमा त अलिकति बिस्तारै गर्ने भने पनि 2-4 वर्ष लागेरै गरे पनि नि त अलिक पाको हुन्छ नि त काम, त्यस्तो हुने
हजुर। ए, तर जे होस् यसमा अल्टिमेटली हामी कुनै न कुनै रूपमा पुग्दाखेरि त्यसले हामीलाई लाभै दिन्छ।
लाभै हुन्छ, हुँदाखेरि लाभै हुन्छ, नोक्सान हुँदैन। तर के भने हतार गरिहाल्नु पर्ने अवस्था देख्दिनँ भन्ने मात्रै हो, लाभै हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि ध्रुवहरि अधिकारीज्यू धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ श्रोताहरूलाई पनि मेरो अभिवादन।
रेडियो पावर घटना विषयको सशक्त संवाद।